प्रमुख प्रतिपक्षीसित पनि निरन्तर संवाद गरेका छौँ। यहाँहरूले नै समाचार लेख्नुभएको छ कि हिजो अस्ति मात्रै सत्तारूढ दलका अध्यक्ष कमरेड पुष्पकमल दाहालले पनि प्रमुख प्रतिपक्षी दलको नेतासित भेटेर यस विषयमा सल्लाह गर्नुभएको छ। प्रधानमन्त्रीज्यू तथा पार्टी अध्यक्षज्यूले पनि बारम्बार गर्नुभएको छ। सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, सत्तारूढ दलको तर्फबाट पनि पार्टी अध्यक्षले पुष्पकमल दाहालज्यूले गरिराख्नु भएको छ। अब यसमा चाहिँ प्रमुख प्रतिपक्षीको पनि हामीले सहमति खोजेको विषय हो, त्यसकारणले अलिकति विलम्ब भएको हो। र कानुनको कुरा जुन छ, अब त्यो अब कानुन चाहिँ अगाडि बढाउनु पर्छ। यसमा मैले यति मात्रै भन्न सक्छु। आग्रह स्वीकार्न चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ, सत्य स्वीकार्न चाहिँ हामी पछाडि हट्दैनौँ। त्यसो भएको हुनाले यदि सत्य कुरा केही छन् त्यहाँ हाम्रो लोकतन्त्रलाई असर पर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई वा प्रेस स्वतन्त्रतालाई असर पर्ने कुरा केही छन् भने त्यसमा छलफल भइहाल्छ नि। अर्को एउटा ठुलो प्रोसेस बाँकी छ, म यति मात्रै भन्न चाहन्छु। र त्यहाँ व्यापक छलफल होस् भन्ने, चर्को बहस भनौँ न, एकदम चाहिँ र्याखर्याख्ती पार्ने खालकै बहस होस् न त, त्यसले हामीलाई राम्रै गराउँछ, त्यसले केही पनि बिगार्दैन क्या। कानुन बनिरहेको छ भनेपछि त त्यसमा बहस नभए केमा हुन्छ त? कोठामा बहस भएर त पार लाग्दैन। त्यसैले संसदमा घच्चा घच्ची बहस होस्। त्यसमा हाम्रो अब पासपोर्ट हुने कुरा भयो, हाम्रो के भन्छ नेसनल आइडी हुने कुरा भयो, जुन जम्मै जुन हाम्रो व्यक्तिगत डाटाहरू पनि त्यसमा हुन्छ, हाम्रो नागरिकता रहने भयो, त्यसै गरी हाम्रो शैक्षिक प्रमाणपत्र पनि त्यसभित्र गर्नुपर्छ भन्ने छ। त्यसै गरी निर्वाचनको परिचय पत्र पनि त्यसभित्र गर्नुपर्छ भन्ने छ, किनभने त्यो चाहिँ एकचोटि दिएपछि पटक पटक दिनु पर्दैन नि उमेर पुगेपछि चाहिँ। ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट विद्युत आपूर्ति भइरहेकोमा विद्युत उपभोगकर्ता, उद्योगी, व्यवसायी र विद्युत प्राधिकरण बीच देखिएको विवाद लगायतका विषय समाधानका लागि माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र माननीय अर्थमन्त्री। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र हरित जलवायु कोषबीच एक्रेडिटेसन मास्टर एग्रिमेन्टमा हस्ताक्षर गर्न स्वीकृति दिएको छ। खास गरिकन यो ग्रिन क्लाइमेट फन्डमा अनुदान सहायता माग गर्नका लागि आवश्यक कामलाई अगाडि बढाउन यो चाहिँ निर्णय गरिएको हो। अर्को पानी जहाज दर्ता, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। 8 नम्बरमा महाकाली सिँचाइ आयोजनाको नहर निर्माणका लागि थप राष्ट्रिय वन क्षेत्र 29.60 हेक्टर प्रयोग गर्ने स्वीकृति दिएको छ। र अर्को चाहिँ उच्च शिक्षा सम्बन्धी विधेयक र प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। अर्को अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गरिएको छ। त्यसै गरी नेपाल नर्सिङ परिषदको सदस्यमा श्री सानु तुलाधर काठमाडौँ र दुर्गा लक्ष्मी श्रेष्ठ गोर्खालाई मनोनयन गर्ने निर्णय गरिएको छ। अर्को दूरसञ्चार ऐन 2053 को दफा 28 को उपदफा 5 बमोजिम देहाय बमोजिम निर्णय गर्ने निर्णय गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण ले मिति 2076-4-13 मा निर्णय नम्बर 4165बाट web server Nepal communication system प्रालीको अनुमति पत्र खारेज हुने गरी गरेको निर्णय र सोको जानकारी दिएको पत्र बदर गर्ने, प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने शर्तको अधीनमा रही तिर्नु बुझाउनु पर्ने सबै किसिमको रकम प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने, यो बक्यौता रकमको रूपमा बुझिदिनु होला।